दर्शक महानुभावहरू, आज हामी एउटा यस्तो ठाउँमा आइपुगेका छौँ जो कि यो ठाउँको नाम नै के छ भने हल्ला नगर्ने ठाउँ हो यो, होइन? अनि यहाँ सानसाना भाइ बहिनीहरू पनि हुन्छ, उहाँहरूसँग पनि म केही भाइहरूसँग कुरा पनि गर्न चाहनुहुन्छ भने म कुरा पनि गर्नेछु। र यो हल्ला नगर्ने ठाउँमा आइराखेको छु, तर धेरै भाइ बहिनीहरूले हल्ला पनि गरिराख्नु भएको छ। तर यहाँको विशेष एउटा ठाउँ भनेको कस्तो छ भने यो कपिलवस्तु जिल्लाको शिवराज नगरपालिकाको, होइन, यो एउटा मुख्य पुल हो, होइन? त्यो पुलमा फेरि अहिले यो बाढीले हेर्दै गर्दा हामी तपाईँहरूलाई दृश्यमा देखाउन सक्छौँ, होइन? त्यहाँ पुरै ठुलो एउटा बस्तीको क्षति पुर्याइराखेको छ। यो शिवराज नगरपालिकाले विगतमा पनि यहाँ हामीले देख्न सक्छौँ, यो लगाएको केही समयभित्रै यहाँको तपाईँको जालीहरू भत्काएको थियो, होइन? अहिले तपाईँको यहाँ पनि पुरानो बोरामा माटोहरू लगाएर त्यसको तटबन्धन गरिराख्नु भएको रहेछ, होइन? त्यो तटबन्धनमा हामी एकछिन उहाँहरूसँग पनि थोरै कुराकानी गर्नेछौँ। अहिले यो हल्लानगरको एउटा विशेष ठाउँमा हामी उपस्थित छौँ। अनि यो ठाउँमा शिवराज नगरपालिकाले, होइन, यति ठुलो तपाईँको बस्तीको विषयमा पनि, होइन, अझै तपाईँको जनताको यहाँको स्थानीयहरूको गुनासो एकदमै तीव्र छ। तर यसलाई अलिकति तटबन्धनको विषयमा र आर्थिकको लागि अझै ठुलो रकम छुट्याइदिएको भए भन्ने गुनासो आइराखेको छ। अब एकछिनपछि म त्यो पनि रिपोर्टिङ लिनेछु र अहिले तपाईँहरूसँग म थोरै यहाँ भाइ बहिनीहरूसँग र यहाँका केही मान्छेहरूसँग पनि कुराकानी गर्नेछु। अब योभन्दा पछाडिपट्टि मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुनेछ त्यहाँको आजको यो शुक्रबारे बजार, शिवराज नगरपालिकाको यो हाट बजार लाग्ने ठाउँ। प्रत्येक दिन आजको यो एउटा शुक्रबारे बजारमा पनि जानेछु म। त्यो शुक्रबारे बजारभित्र पनि कस्ता कस्ता नव सामानहरू, कस्ता कस्ता तपाईँ व्यापारीहरू, होइन, यहाँका उद्यमीहरूले के गर्नुभएको छ भन्ने कुराहरू पनि तपाईँहरूमाझ म देखाउनेछु। र आजको विशेष यो महत्त्वपूर्ण ठाउँ भनेको यो हल्ला नगरको यो एउटा तटबन्धनको लागि यो महत्त्वपूर्ण यहाँको वासीहरूले एउटा राम्रो अहिले पछिल्लो चरणमा काम गरिराख्नु भएको छ। केही समयपछि म अहिले त्यहाँ गएर तपाईँहरूमाझ उहाँहरूको कुराहरू, प्रतिक्रियाहरू लिनेछु। अहिले हामी ठ्याक्कै यो हल्ला नगर्ने ठाउँमा, होइन बुवा, हल्लै नगर्ने ठाउँमा, होइन, तपाईँ हामी हल्ला नगर्ने ठाउँको मान्छे रहेछौँ है। कुनै पनि हल्ला पनि गर्नुहुन्न, होइन?
हल्ला गरिन्न भनौँ, नामै हल्ला नगर भनेको छ भने त अब हल्ला त अब
हल्ला, यो हल्ला नगर नाम कसले राखेको बुवा?
अब यो त हामी त अब म पनि पहिलाको होइन, अब 6-7 वर्ष भयो म आउनभन्दा पहिल्यै यहाँ नामै हल्ला नगर थियो।
हजुर।
अरू हल्ला नगर भन्दा हाम्रो नामै अब गाउँको नामै हल्ला नगरमा प्रख्यात भयो।
अनि के पहिला धेरै हल्ला गरेर हल्लै नगर भनेर नाम राखेको हो त?
होइन, त्यो होइन होला जस्तो मलाई लाग्छ है। अब
यस्तो हो पहिले सुकुम्बासी यहाँ बस्ती बस्यो।
अलिकता। हजुर
बस्ती बस्दाखेरि जङ्गल फडानी हुँदाखेरि हल्ला गर्ने जाने, हाहा र हो हो गर्ने, त्यो हुँदाखेरि जाने हल्ला धेरै हल्ला भयो।
हजुर।
हल्ला नगर भन्दा भन्दा भन्दै हल्ला नगर नाम त्यसरी रहेको हो।
ए, तर वास्तविक कुरा यो सुकुम्बासी बस्ती बसिसकेपछि यो हल्ला गर्ने भएर, होइन, अनि त्यहाँ धेरै
हजुर, हल्ला गर्ने भएर त्यो फाँट्दाखेरि अथवा
फडानी गर्दाखेरि यो
हजुर
फडानी गर्दाखेरि हल्ला भएको हुनाले हल्ला नगर
हल्ला नगर्ने भन्यो, अनि त्यसको नाम नै विस्थापित भयो हल्लै नगर।
विस्थापित हल्ला नगर यो
यो जङ्गल फाट्दाखेरि अब हल्ला भयो, हल्ला गर्दा
ए, अहिले के छ अब यो नामलाई परिवर्तन गर्न सकिन्छ कि सकिँदैन?
परिवर्तन गर्न अब त अब प्रख्यात भयो सकिन्न,
यो नाम माथि अब के
यो नाम नै प्रख्यात भइसक्यो।
प्रख्यात भइसक्यो, यो विश्वमा गयो यो नाम
भयो,
यो नामले एकदम तपाईँहरू पनि चर्चित हुनुहुन्छ हल्ला नगरको मान्छे भनेपछि, होइन?
चर्चित। चर्चित।
सबैले के बुझ्छन् भने यहाँ त हल्लै गर्नुहुन्न, उहाँहरू एकदम शान्त हुनुहुन्छ भन्ने कुरा बुझिन्छ।
होइन शान्त छ काममा नि हेर्नु न, हामी गाउँले नै अब भएर काम।
शान्त त काममा एकजुट भएर गरिन्छ, काममा शान्तै छन्।
हो। ए, अनि तपाईँहरू अहिले यो ठाउँमा ठ्याक्कै हुनुहुन्छ। हिजो अस्तिको पुरै अविरल बाढीको कारणले गर्दा यहाँ ठुलो क्षति पनि पुर्याएको थियो। गत वर्षको पनि यो पुराना जालीहरू फेरि पनि भत्काइसकेको अवस्था छ, होइन? यसको विषयमा तपाईँहरूले थोरै के भन्न चाहनुहुन्छ?
यसको विषयमा त अनि
अब हामीलाई मेन चिज के भने सरकारले हामीलाई हेरोस्, हजुर मिडियाहरूले पनि सरकारलाई घचघच्याउनुहोस्, यो मिडिया मार्फत जाओस् र यो हाम्रो हल्लानगरको बस्तीलाई यो पुल भयो, यो हाम्रो हल्लानगरको बजारलाई बचाऊँ, यो बस्ती बचाइदिनु हुन हामीले सरकारलाई निवेदन गर्छौँ।
हजुर हजुर हजुर
र अब हामी जनताहरू अब धेरै नै मारमा परेका छौँ। अब हिजो पनि
यो दण्डपीडित बसेको ठाउँ हो, पहिले दण्डपीडित बसेको ठाउँ हो।
हजुर।
अब त्यो हुनाले
दण्डपीडित भन्नाले?
द्वन्द्वमा माओवादी द्वन्द्वमा यानि कोही विस्थापित भएर आए होइन, कोही छन्।
ए, जनयुद्धको द्वन्द्व पीडितहरू छन् जो यहाँ लगभग कतिजना मान्छेहरू हुनुहुन्छ त्यस्तो द्वन्द्व पीडितहरू?
हामी द्वन्द्व पीडित लगभग लगभग 450, 500।
450 घरधुरीहरू द्वन्द्वकालमा पीडितहरू आएर यहाँ बस्नु भएको छ।
बसिया।
कस्तो पीडित, सरकार पक्षको पीडित कि यता तपाईँ युद्ध पक्ष?
दुवै तरफको पीडित हो, दुवै तरफको।
तपाईँ दुइटै तर्फको पीडित। तपाईँ के पीडित हुनुहुन्छ?
म त यानि अब पीडित त छैन, म त्यत्तिकै सुकुम्बासी बस्ती बस्यो, त्यही भएर म यहीँ आएको हो।
हजुर। ए, त्योभन्दा पछि तपाईँहरू बस्न आउनुभएको यहाँ होइन?
म हजुर हजुर हजुर।
ए, अनि त्यसपछि यहाँको अहिले तपाईँ शिवराज नगरपालिकाको यो सहयोगबाट हो कि अब गाउँको पुरै सहयोगबाट हो यो अहिले गरिराख्नु भएको?
यो शिवराज नगरपालिकाले यो हामीलाई यो बोरी उपलब्ध गराइदिनु भयो।
यो बोरा जो छ त्यो बोरा होइन?
अनि जिल्लाबाट र शिवराजनगरको पहलमा यो बोरी आयो।
हजुर।
अनि हामीले यो गाउँले मिलेर झारा लगाएर हामी जनताहरूले काम गरेका छौँ।
कति दिन भयो तपाईँले यो काम गर्न सुरु भएको?
यो 2 दिन भयो। हिजो हामीले उहाँ पारी हेर्नु बाँध लगाइयो होइन, अनि आज यहाँ गर्दैछौँ हामीले।
हजुर। ए, 2 दिन भयो यो तपाईँले काम सुरुवात गर्नुभएको।
हजुर।
कतिजनाको छ पुरै गाउँको तपाईँहरूको उपस्थिति यहाँ?
अब यहाँ आज हाम्रो 75देखि 80 जना थिए, हिजो त्यति थिए।
हजुर।
अब भोलि हाम्रो त्यति हुन्छ, पर्सि हाम्रो यो नभ्याउने बेला छ, नियन्त्रण हामी लागिरहेको छ।
कति दिनमा भ्याउने भन्ने छ यो?
अब निश्चित त छैन हाम्रो, अब बोरी पनि अब कमै भएछ, बोरी आउनुपर्छ होइन, हामीले अर्डर दिनुभएछ यहाँ सरहरूले।
हजुर।
अब बोरी भोलि नै आयो भने भोलि पनि यतिजना हुन्छन्, पर्सि पनि यतिजना हुन्छन्।
अनि यो माटो तपाईँ न बोरामा हालेर यसरी तटबन्धन गर्दा रोकिन्छ त?
अब प्रयास हो, रोकिन्छ भन्ने नि ग्यारेन्टी छैन, एउटा खोला हो, हाम्रो प्रयास हो, सकेसम्म रोकिए हाम्रो बस्ती बच्ने थियो भन्ने हो हामीलाई।
हजुर। यहाँ त नगरपालिकाले पहिले पनि तपाईँहरूलाई बजेट त थुप्रै छुट्टै राखेको थियो।
अब काम त भयो नि, अब यो खोला हो हेर्नुहोस्, ठुलो खोला आउँछ हेर्नुहोस्। अब पोहोर पनि बर्खामै काम गर्नु पर्यो, अब बर्खाले गर्दाखेरि अब तलबाट गर्न पाइएन,
यसको मतलब यो शिवराज नगरपालिकाको बजेटबाट यो तपाईँको तटबन्धनको लागि तपाईँहरूलाई आर्थिक पुगेन।
पुगेन। अब उहाँले पनि आश्वासन त दिनुभएछ, मेयर साहब पनि आउनुभयो, हिजो नै आउनुभएको थियो, अस्ति नै आउनुभएछ होइन।
हजुर।
अहिले कसरी रोक्ने अथवा बोरी हालेर रोक्ने, अब यो बर्खा हो, यो बर्खामा पुरै काम पनि हुन सक्दैन र अब हिउँ लाउने बित्तिकै बजेट गरेर यो राम्रो व्यवस्था गर्छु भन्नुभएको छ मेयर साहबले पनि।
मेयर साहबले फेरि अब आउँदो बजेटमा तपाईँहरूको जुन यो तटबन्धनको लागि होइन, यहाँको बस्तीलाई तपाईँलाई सुरक्षित गर्नको लागि अब राम्रो व्यवस्थापन गर्ने भन्ने कुरा राख्नु भएको छ।
हजुर हजुर हजुर, राख्नुभएको छ।
यो वर्ष मात्रै कुरा गर्नुभयो कि गत वर्षको पनि त त्यस्तै थियो नि फेरि?
गत वर्ष पनि दिनुभयो, अब त्यहाँ बजेट आएको काम गरेकै हो,
कति लाखको बजेट हो गत वर्षको यो तपाईँहरूको?
त्यो 9 लाखको हो सायद।
यो 9 लाखको बजेट हो नि।
हजुर,
9 लाखको बजेट गत वर्ष त्यति मात्रै काम सुरु भयो, फेरि अहिले त्यो 9 लाखको बजेट फेरि भत्काइसक्यो।
फेरि अब खोला ठुलो आएको छ हेर्नु, एउटा पानी हो, अब पानी कताबाट आउँछ, अब धार लिन्छ भने थाहा हुँदैन।
अनि यसको लागि अहिले अब तपाईँहरू फेरि होइन स्थानीय सरकार, वडाको सरकार छ यहाँ होइन, नगरपालिका, प्रदेश, सङ्घ, केन्द्रलाई तपाईँहरूको माग के छ?
हाम्रो माग त अब यो राम्रो हाम्रो बस्तीलाई बचाइदिनु भन्ने माग छ।
हजुर।
अब त्यहाँभन्दा त हामीलाई अब अरू त अब के गर्नु त गर्नु नै भएछ होइन। यो सकेसम्म यो पुलै धरापमा छ, हाम्रो बजार धरापमा छ, यत्रो बस्ती धरापमा छ।
हजुर।
हाम्रो आग्रह के छ भने सरकारलाई कि यदि आएर सहायता हामीलाई यो बचाइदिनुहोस्, केही बजेटहरू दिनुहोस् र यो कसरी हो यो नियन्त्रण गरिदिनुहोस् भन्ने हाम्रो आग्रह छ।
ए, तपाईँहरूको यो बस्ती, यो बजार अनि मुख्य गरेर यो पुल होइन, यो पुललाई बचाउनको लागि सरकारलाई एकदमै आग्रह गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
हस् त, धन्यवाद।
हामी गाउँले जनता पनि बसेको छौँ, श्रमदान गरिरहेका छौँ हामीहरू पनि यहाँ।
हजुर।
यो पुरा हामी आज 3-4 दिन भयो हामी श्रमदान गरेको।
हजुर।
नगरपालिकाबाट पनि सहयोग गरिराख्नु भएको छन्।
अहिले यो तत्काल नगरपालिकाबाट सहयोग कति भएछ?
अहिले सहयोग यो बोरा सामान सामग्री सामान दिइराख्नु भएको छन्। काम हामी जनताले गरिरहेका छौँ।
जनताको श्रमबाट नगरपालिकाको यो बोराको सहयोग,
हजुर, सामान बोरा सामान अनि गाडी सामान जेसिबी सामान सब पठाउनु भएको छन्।
गाडीको सहयोग, जेसिबीको सहयोग होइन, नगरपालिकाले अहिले तत्काल त्यति सहयोग गर्नुभएको छ होइन?
जेसिबी दिएछ, जेसिबी दिएछ।
ए, तपाईँहरूको सबैको यो श्रमदानले गर्दा होइन यहाँको बस्तीलाई मात्रै, अनि यो बस्ती तपाईँहरूको यहाँको बस्तीलाई मात्रै नभएर अन्य तपाईँको बस्तीहरूलाई पनि होइन श्रमदानको लागि तपाईँहरूले कुनै पहल गर्नुभएको छ कि छैन?
हो, त्यो अन्य अब हाम्रो गाउँको लागि त अब गाउँ बचाउनको लागि हामी सबै लागि परेका छौँ।
तपाईँले यो बस्ती त अब गाउँको लागि पनि भयो, बजारको लागि पनि भयो, यो पुल त गाउँको लागि मात्रै होइन होला नि त।
होइन? योभन्दा उतापट्टि तपाईँ विजयनगर गाउँपालिकाको बस्तीको पनि महत्त्वपूर्ण एउटा बाटो हो यो प्रमुख, होइन?
हो।
अनि शिवराज तपाईँ वार्ड नम्बर 9 को पनि जाने एउटा महत्त्वपूर्ण बाटै हो यो, होइन? अनि त्यहाँबाट पनि तपाईँको श्रमदानको लागि यसको लागि के पहलहरू गर्नुभएको छ कि छैन?
छैन, बाहिरबाट छैन,
अब पुल जस्तै कि हाम्रो एरियामा, हाम्रो स्थानमा, हाम्रो उसमा परेपछि अब त्यो अरू अञ्चलकाहरूलाई पनि आउनु पर्यो, तपाईँहरू यहाँ यसो यस्तो समस्या पऱ्यो भन्न अलि हामीलाई पनि अब गाह्रो हुने।
गाह्रै पर्छ।
हजुर।
त्यसै गर्दा यो हाम्रो एरियामा परेको खण्डमा, हाम्रो गाउँ बस्तीको नजिकमा परेको पुल भएको खण्डमा हामी यसलाई बचाउँ कि भन्ने तरिकामा हामी जुटेका छौँ।
ए, स्थानीयको हिसाबले तपाईँहरूले धेरै बढी पहल गरिराख्नु भएको छ, होइन?
हजुर हजुर
र अरूबाट पनि तपाईँहरूको पहल कदमी जस जारी छ, होइन?
छ, त्यो पनि छ हाम्रो। हजुर।
दर्शक महानुभावहरू, अघि मैले पनि तपाईँहरूसँग यहाँ फेरि बुवाहरूसँग पनि थोरै कुराकानी गरेँ। त्यसपछि फेरि पनि यहाँ हाम्रो दिदीहरूसँग पनि केही कुराकानी गर्न गइराखेको छु। जो यो हल्ला नगरको स्थानमा ठुलो यो 2-3 दिनको बाढीले गर्दा यहाँको स्थानीयहरू सबै मिलेर यहाँ काम गरिराख्नु भएको रहेछ। साना साना भाइ बहिनीहरू अनि बुढा बुढा आमा बुवाहरू, होइन, अब दिदी बहिनीहरू हुनुहुन्छ। म अहिले यो ठाउँमा आइसकेपछि उहाँहरूसँग वास्तविक कुराहरू, यहाँको स्थिति, यहाँको पुरै सहयोगहरू के कति भएको छ भनेर म केही रिपोर्टिङको लागि म अहिले दिदीहरूसँग पनि आइपुगेको छु। दिदी, उहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम होमकुमारी मिथुन मगर, मेरो घर यहीँ हल्लानगर हो।
हजुर। ए, तपाईँ हल्ला गर्नुहुन्छ कि नै?
गर्दैनौँ। यहाँ अब चाहिँ हल्लानगर भनेको अरूले आएर हल्ला गर्छन्, खै हामी त गर्दैनौँ।
कति पनि हल्ला? ए, बाहिरबाट आएको मान्छेले हल्ला गर्छन्, तर
हल्ला गर्छन्, खोला आएर नि हल्ला गर्छ, मान्छे आएर नि हल्ला गर्छन्। त्यही भएर यस्तो भएछ, पहिरो जाने गाउँ बस्ती चाहिँ उडाउन लाग्यो।
जस तपाईँहरू शान्त हुनुहुँदो रहेछ होइन, हल्ला नगरको मान्छेहरू होइन, सबै शान्त।
हामी त एकदम शान्त, एकदम शान्त, शान्त।
ए ल ठिक छ। यो हल्ला नगरमा अहिले तपाईँको यो बाढी पहिरोको कारणले गर्दा तपाईँहरूले यति राम्रो कामहरू गरिराख्नु भएको छ होइन, सबैजनाको एकै दिन पालो छ कि के कसरी काम गरिराख्नु भएको छ?
हजुर। होइन, पालो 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 छ, चारवटा टोल छ।
हजुर, चारवटा टोलहरू।
अनि चारवटा टोलमा अनि दिन प्रतिदिन यसो पालो पालो काम हुन्छ।
ए, एक दिनमा तपाईँको कतिजना मान्छेहरू आउँछन्?
एक टोलले गर्छ, एक दिनमा एक टोलको, एउटा टोल एक दिनको पालो।
एउटा टोलको एक दिनको पालो छ तपाईँहरूको होइन?
हजुर हजुर।
अनि तपाईँहरूको टोटल कतिजना मान्छेहरू छन् यहाँ?
टोटल त छ नि, तर 500 लगभग कोरिया छन्, कोरिया छ।
500 कुरिया।
तर त्यही त कोही ठगदार हुन्छन्, कोही कामदार हुन्छन्।
ए,
ठगदारहरू आउँदैनन्, कामदारहरू आउँछन्, कोही हल्ला गर्ने आउँछन्, त्यस्तै हो।
कोही हल्ला गर्ने मान्छे पनि हुन्छन्? ए होइन, हल्ला गर्ने मान्छेहरू अब तपाईँहरूमा पनि त हुन्छन् होला नि कोही?
हल्ला गर्ने त कोहीले राम्रै कुरोले हल्ला गर्नु पर्यो होइन, कोही नराम्रो कुरोले नै हल्ला गर्छन्, त्यस्ता कारण हुन्छन्।
हजुर
मान्छेहरूको किसिम किसिम हुन्छन्। तर तटबन्ध चाहिने हाम्रो यस्तै हो। यो चाहिने खोलाले सालै पछि हान्छ सर।
हजुर
तर यहाँको स्थानीय सरकारले नहेरेको कि सरकारले नहेरेको कि है, राम्रोसँग तटबन्ध गर्नुपर्ने।
हजुर
यत्रो क्षति पुऱ्याइरहेको छ, यत्रो बस्ती छ है, सुकुम्बासी भनेर हेपेका हुन् कि मान्छेले तटबन्ध राम्रोसँग नगरिदिएको कारण हो कि नै भन्नु त।
हजुर हो
अनि त्यही दुःख लाग्छ मलाई यो खोलाको राम्रोसँग तटबन्ध, वारीका पारीका गाउँ छन्, यो पुल हल्ला नगरलाई मात्रै होइन, हो कि नै भन्नु त।
हो हो
यो गाउँबाट यो हल्ला नगर काटेपछि कति ठुलो छ नि गाउँ, त्यो गाउँहरूलाई सुविधाको लागि हो पुल भएको।
हजुर हो
अनि फेरि यो सुविधाको लागि पुल के अरे गाउँ मात्र होइन कि हल्ला नगरलाई ठिकै लैजाला, यो पुल पनि लैजान्छ नि होइन।
हजुर हो हो।
त्यसको लागि सबै गाउँले वारीका पारीकाले खै पहल त अब के अरे गाउँपालिकाहरूलाई त के गर्नुभयो, वडा नम्बर 9 को लागि त यो पारीका जङ्गललाई जङ्गलको मान्छेहरूलाई कुरा गरौँ भन्दाखेरि अस्तिकति अलिकति झडप पनि भयो अरे यो खाल खन्दाखेरि है।
तपाईँहरूले पहल कदमी गर्नुभएको छ कि छैन त्यो? हजुर यतापट्टि।
त्यो चाहिँ नि नगर्नु पर्ने त्यो उहाँहरूले उहाँहरूको जङ्गल मासिँदा ठिकै छ, त्यता पनि नभासौँ, उताकोले नै तटबन्ध माग्दा राम्रो हुन्छ नि होइन र।
ए,
तटबन्ध राम्रो गर्ने, उताको नि राम्रो गर्ने, यताको नि राम्रोसँग, यो झन् यताको बस्ती छ।
यो कुन सामुदायिक वनमा पर्यो त्यहाँ?
यो चाहिँ नि सामुदायिक नाम त थाहा छैन, गाउँ चाहिँ सुन्दर डाँडा हो पहिला, अहिले 9 नम्बर वडा पर्छ।
हजुर। ए, सुन्दर डाँडाको। ए, 9 नम्बर वडाको यो सामुदायिक वनबाट पनि
9 नम्बर वडा अहिले शिवराज नै भएछ, आधा यता के अरे विजय गाउँपालिका पर्छन् होइन, आधा फेरि यही शिवराज नगरपालिकामा नै पर्नुहुन्छ है।
विजयनगर। हजुर। ए, अनि यो यहाँबाट पनि तपाईँहरूले काम गर्दै गर्दा उहाँहरूसँग पनि केही प्रतिरोध भयो जस्तै भयो?
प्रतिरोध त खै अब ठुला नेता पार्टीले के गर्नुपर्छ, हामी त अब जनता हो, नेताहरूले जसो भन्छन् है जता लैजान्छ उतै जाने, हामी त काम गर्ने मान्छेहरू है।
तपाईँहरू यत्रो 400-500 जनाको कुरियाले होइन यसरी मिलेर काम गरिराख्नु भएको छ होइन, यहाँ पनि पक्कै पनि तपाईँको चुनावको बेलामा तपाईँहरूलाई विभिन्न खालका नेताहरू आउनुभयो होला भोट माग्नको लागि होइन, प्रत्येकको घरमा आउनुहुन्छ। तर यस्तो दुःखको बेला उहाँहरू नेताहरूलाई तपाईँले के भन्नुहुन्छ त?
नेताहरूलाई त खै यहाँ आउँदिको नेताहरूलाई त
कतिजना तपाईँहरूको नेताहरू आएर यहाँ निरीक्षण गर्ने, हेर्ने, कुनै आश्वासन दिने कसैले गर्नुभएको छ?
त्यो त एकदम गम्भीर कुरो भन्न नै मन लागेको कुरो, कति राम्रो सोध्नुभयो है। नेताहरू त खै यस्तो क्षति पुऱ्याएको छ यो सुराई खोलाले होइन, गाउँमा गाउँको बिचमा यस्तो गाउँ उडाइसक्यो, यत्रो पुल पनि लैजाला जस्तो भइसकेछ।
हजुर
तर भोटको बेला त हामी सरकार यो फल्नालाई यो पार्टीलाई दिनुहोस् हजुर, हामीले गरिदिन्छौँ, विकास गरिदिन्छौँ भन्ने त कति आउँछन् कति आउँछन्। तर यस्तो हुँदाखेरि हामीलाई यस्तो अप्ठ्यारो पर्दा कोही पनि आएको छैन, ढोकामा ढोक गर्न कोही पनि आएको छैनन् है।
हजुर
अनि नेता नेता होलान्, आफ्नो आफ्नो पार्टीकाहरू आएको होलान्, तर हामीहरूलाई त गन्दैनन्, त्यस्ता त सोध्दैनन् पनि। त्यति बेला त साना नानीहरूलाई नमस्ते गर्न आउनुहुन्छ, नमस्ते नमस्ते गर्ने आउनुहुन्छ।
हजुर। ए, सानो बच्चालाई पनि ठुलो मान्छेले नमस्ते भन्नुहुन्छ होइन चुनावको बेला? अनि त्यसपछि यस्तो समस्या परेको।
चुनावको बेला त हल्ला नगर्ला त चुनावको बेला त हरियो घाँस बनाउनुहुन्छ, अरू बेला त सुकेका झारपात हो कि होइन यहाँ त।
ए, त्यसो भने अहिले पनि तपाईँहरूको ओडामा होइन नेपाली काङ्ग्रेसको एउटा तपाईँको प्रतिनिधित्वले नेतृत्व गर्नुभएको छ होइन? अनि त्यसपछि तपाईँको हाम्रो यो शिवराज नगरपालिकामा पनि होइन अब एउटा पार्टीको नेतृत्व गरेर उहाँहरूले पनि एउटा होइन सामूहिक रूपमा एउटा नेतृत्व बन्नुभएको छ होइन? उहाँहरूबाट तपाईँहरूले आश्वासन कति दिनुभएको छ त?
आसपास त खै त्यति साह्रै त नि ठिकै ठिकै गर्नुभएछ भन्न पर्यो है। अब के भन्नु उहाँहरूले त
के भन्नुहुन्छ त उहाँहरूलाई? फेरि कम भयो कि बढी भयो तपाईँहरूलाई?
होइन गर्नुभएछ, तर आँखा छारा हाले जस्तै भन्छु म त, जेसुकै भनौँ आँखा छारा हाले। जुन चाहिँ बाढी नआउँदासम्म यहाँ तटबन्धको कुरै गर्नुहुन्न हो किन, यो खोलाले यस्तो क्षति पुऱ्याउँछ भनेर आउनुहुन्छ, हेर्नुहुन्छ, तर त्यति बेला यहाँ क्षति पुग्छ है, यसलाई यसो गरेर राम्रोसँग तटबन्ध दिउँ भनेर कुनै उसले होइन के।
हो हो हजुर हो
यस्तो दुःख परेको बेला त यो पार्टी हेर्ने नै होइन नि, जुनै पार्टीको नि यो ठाउँको बस्ती होइन र, हो नि होइन।
हो हो हजुर हो
अब जनताले त जसलाई मनपर्छ उसलाई दिन्छन् होइन, त्यो पार्टी हेर्ने यस्तो भएको दुःखको बेला पार्टी हेर्ने होइन तिन उहाँहरूले नि।
हो। अब आगामी आउने तपाईँको फेरि पनि नेतृत्वहरू आउनुहुन्छ, फेरि चुनाव हुन्छ होइन? त्यो चुनावको बेलामा जनताहरूलाई अब कस्तो खालको नेतृत्व हुनुपर्छ भनेर तपाईँ भन्न चाहनुहुन्छ?
जनताहरूलाई चाहिँ एकदम यो गाउँ बस्तीलाई यति यति भयो भने सुकुम्बासी होइन, त्यसलाई थोरै भयो भने लाल पूर्जा दिउन् हो, किनभने एउटा घरेटी मात्र किन नहोस् होइन, लाल पूर्जा दिउन्।
हजुर हजुर हो हजुर
अनि बस्दाखेरि बाहिर कमाएर खाने त हो, हामी दुखी गरी यो के अरे उसमा सुकुम्बासीमा बस्तीमा बसेका मान्छे को नै धनी छ र?
हो
धनी त भए, सानादेखि ठुला भए, ठुला भएर नि बुढा भए, देश विदेश गएपछि घरहरू नि बनाएका छन्, जग्गा नि किनेका छन्, त्यो चाहिने भनेपछि छुट्टै हुर्केर फलेर फुलाएको होइन र, फुलेर फुलाएको त्यो चाहिने भने छुट्टै।
हजुर
तर बस्ती त हल्लानगरको कच्ची जग्गा हो नि, जुनै सरकार आए तापनि हामीलाई यो चाहिने थोरै थोरै जग्गा भएको नि हामीलाई लाल पूर्जा दिए अझै राम्रो मान्छौँ, जुनै सरकार आए पनि।
हो। जुनै सरकार भए पनि तर लाल पूर्जा दियो भने फेरि तपाईँ भोट दिनुहुन्छ त्यो सरकारलाई?
भोट किन नदिने, जसले राम्रो गर्छ दिन्छौँ नि, किन नदिने, जसले राम्रो गर्छ।
अनि योभन्दा अगाडि तपाईँले भोट दिएर लाल पूर्जा माग्नुभयो कि
माग्यो, कति माग्यो माग्यो फारम पनि, फारम भएर अहिले त
अनि दिनु भएन? उहाँले के भन्नुभयो त? भोट तपाईँलाई भोट दियो भने लाल पूर्जा दिन्छु भनेर भन्नुभएन नेताहरूले?
किन नभने भन्यो नि।
अनि तपाईँले
हामीलाई घाँस बाँस कपास चाहिन्छ त भनेको कति लडियो है, कति हिँड्यो, खाइ नखाइ नि हिँड्यो, खै त हेरेको हेरे गराउनुहुन्छ सरकारहरूले नि।
हजुर
अब यहाँका साना साना तलबाट टेका दिने सरकार त अब हामी नै उस्तै स्थानीय सरकारहरू भुइँ माथिको कुर्चीमा नि कहिले कौनो कुर्चीमा हाम फाल्छन् सरकारहरू, हो कि नै?
हजुर।
ठुलो ठुलो नेताहरू त त्यस्तै छन्। अब हामी त झन् के भन्ने र, अब नेताहरूले जसो घुमाउँछन् उसै घुम्ने त है। हामी जनताहरू के छ त?
ए, नेताहरूको कुर्सीको लडाइँ छ भने यहाँ बस्तीको लडाइँ भइराखेको छ अहिले होइन?
अब यहाँ बस्तीको लडाइँ छ, अब स्थानीय सरकारहरू आउनुहुन्छ, हेर्न आउनुहुन्छ,
किनभने बस्ती जोगाउनु पर्यो होइन, सबै कुराहरू गर्न पर्यो है। ल, धेरै धेरै धन्यवाद छ हाम्रो दिदीहरूसँग होइन। फेरि यहाँ बहिनीहरूसँग पनि थोरै केही कुराकानी गर्न गएको छु मैले।
तर सरकार यो चाहिँ नि पार्टीको होइन, प्रब्लम होइन कि यो त होइन, पार्टी छुट्याउने अवस्था त होइन नि त अहिले।
हो, ठिक
जुनै पार्टीको पनि यो ठाउँको बस्तीको मान्छे होइनन् र, जुनै पार्टीका पनि सबै जनता हो नि।
हो। सामूहिक रूपमा नेतृत्व गरेको सरकारको एउटा गइसकेपछि त्यो हुनुपर्छ भन्ने माग हो तपाईँहरूको।
त्यही त हुनपर्छ।
ठिक छ, धन्यवाद छ। बहिनीलाई स्वागत छ फेरि।
नमस्कार, मेरो नाम कमला सिंह जपति, मेरो घर यत्नैमा छ।
हजुरको नाम?
बहुत जोखिममा, अलि पल्लो सबभन्दा जोखिममा हजुर
यो घर हो? हजुर, यो पल्लो घर। ए, तपाईँ जस यो बारीको एकदमै सबैभन्दा पहिला तपाईँहरूको घर पर्छ यहाँ होइन?
पर्छ। हामी त यत्रो पानी पर्दा युज गरेको दिन त हामी सुत्दै सुतेनौँ, कति दिन भयो यो पानी नपर्दा मात्र अलि आनन्द, त्यो पनि धुकचुक धुकचुक हुन्छ नि त कतिखेर हामी सुत्दैनौँ, हामी त जागरामै बस्छौँ।
ए, पानी पर्दाखेरि त तपाईँहरूको निन्द्रा पनि हराउँछ होइन? कतिजना हुनुहुन्छ घर परिवारमा?
मेरो दुईटा नानी छ अनि एउटा यो सानो बाबु मात्र छ।
ए, यिनी सानो बाबु हुनुहुन्छ।
हजुर। अनि त्यो केटाकेटी पनि म डराएपछि यिनीहरू पनि सुत्दैन के, बस्छ टुक्रुक्कै बस्छ।
अनि हजुर
एकदम जोखिममै छ हामीलाई त यो अब कसरी गर्ने हो, हामीलाई तटबन्धन अब रोका गर्दै हुन्थ्यो भन्ने अब एकदमै पीडित।
विशेष गरी यहाँको तटबन्धनको लागि होइन, यहाँको सरकारलाई तपाईँहरूले होइन छिटो पहल कदमी गरिदिए भए हुन्थ्यो भन्ने हो होइन।
हजुर
सबैको आनन्द तरिकाले निन्द्रा आओस्, जस्तो सुकै पानी बाढी पहिरो भए तापनि जोखिमपूर्ण तरिकाले कसैको पनि नहोस् भनेर भन्न चाहनु होइन।
हजुर।
अरू केही छ तपाईँहरूको कुरा?
हाम्रो त अब के हो, अब यही अब तत्कालीनको लागि अब यस्तो यो यति गराइदिनु भयो, त्यही पनि अब खोलाले त अब यति त के रोकथाम गर्ला र होइन, त्यही पनि अलिकता यति सरकारले अब नगरपालिकाहरूले यति गराइदिनु भयो, त्यही पनि त्यति खुसी हौँ। अब त्यति ढुक्क त हुन्न नि त हामीलाई त। अब यत्रो अब सिँगै बर्खा अब कसरी कहाँ के हुने हो, अझ त्यता त पानी जम्छ, सबैतिरको पानी त्यहीँ झरेर त्यहीँ जम्मा हुन्छ के, सबै किचनभित्र पुरै पानी बसेर हामी त सुत्दै सुत्दैनौँ कि पानी आएको बेलामा त, यस्तो दुःख छ।
हो हजुर।
अब सरकारहरूले अब सकेसम्म अब राम्रै गराइदिनुहुन्छ भन्ने आशा छ। हामीले त अब पार्टी सार्टी हेर्दैनौँ कि, अब जुन व्यक्तिले जुन पार्टीले राम्रो गरिदिन्छ व्यक्ति हेर्ने हो कि, अब हामीले पार्टी हेर्दैनौँ। जुन मान्छेले यहाँ जो राम्रो गराइदिनुहुन्छ, जसले यो आपतकालीनमा यस्तो उस गराइदिनु रोकथाम गरिदिनुहुन्छ, हामीले त्यही मात्र हेर्ने, अब पार्टी हेर्दैनौँ क्या। हामीले धेरै पार्टी हेरेर धेरै पछुतायौँ हामी।
ए, योभन्दा अगाडि तपाईँहरूले पार्टीलाई हेरेर अहिले पछुताउनु भएको छ होइन?
अब हामीले पार्टी हेर्दैनौँ कि व्यक्ति हेर्छौँ। अब हामीले त
हो, व्यक्ति अब कस्तो खालको व्यक्तिहरू चुन्नुहुन्छ त तपाईँहरू?
अब हामीले व्यक्ति चुन्ने जसले हाम्रो गाउँमा विकास गर्यो, आपतकालीनमा यस्तोमा रोकथाम गरिदिनुहुन्छ, जसले हेरिदिनुहुन्छ हामीलाई, जसले सहयोग गर्नुहुन्छ, हामीले त हजुर जसले बस्ती हेरिदिन्छ, हजुर
हो, बस्तीहरूको विषयमा, विकासको विषयमा होइन, अनि अप्ठ्यारो पर्दा सबै जनताहरूसँग आउने नेताहरू चाहियो तपाईँहरूसँग होइन?
हजुर त्यही चाहियो हामीलाई। हजुर
चुनावको बेलामा पुरै घर दैलोमा आउने नेताहरू अहिले कता कता कुनामा लुकिसक्नु भयो नि
लुकिसक्नु भएको त देखिन्न।
होइन? यस्तो अवस्थामा तपाईँहरूसँग कुनै पनि नेता कार्यकर्ताहरू भेट्न आउनुभएको छैन।
भेट्न आउनु अलिअलि अब मिडियाबाट के अरे सिडीहरू अनि यता नगरपालिकाबाट इन्जिनियरहरू त आउनुभएको थियो, यहाँ हेर्ने यस्तो गर्ने उस्तो गर्ने त भन्नुभयो। अब भन्नलाई अब बाहिर बाहिर अब भित्रभित्र त अब के कस्तो छ थाहा भएन।
हजुर,
अब आउन त आउनुभयो, यति यस्तो गराइदिउँ, अब यहाँ यस्तो छ भनेर त भन्नुभयो।
जस अहिले तपाईँ अझै पनि यो शिवराज नगरपालिकाले गरेको जुन एउटा अहिले तत्काल आउने तटबन्धनमा होइन, तपाईँहरूलाई जति यहाँ क्षति भइराखेको छ त्यो प्रति तपाईँ सन्तुष्टि अझै पनि हुनुहुन्न होइन?
हुन्न, छैनौँ नि हामी त, अब सिँगै बर्खा नि त अब कहाँ ढुक्क हुने, यो बर्खाले त अब कहाँ हुने,
कहाँ धान्छ ल खोलालाई
अब यो
यत्रो जाली त फाल्यो भने अनि त्यो बोरा त के हो र?
झाऱ्यो भने
त्यही पनि
सिधै आउँछ सर, त्यो नाका सिधै खोलेर ठ्याक्कै यहीँ हाल्ने। अब त्यहाँ त अब त्यहाँ केटाले खेले जस्तो भयो।
अब अस्तिको झैँ एक झप्का आयो भने त झार।
अब पोहोर पनि त्यताको फाल्यो, अब त्यति गर्यो, अब त्यो बर्खाले त्यतिकै बित्कायो, पोहोरै त्यस्तै गर्यो, पोहोर पनि त्यस्तै।
हजुर,
हामी त बर्खाभरि त सुत्दैनौँ क्या राम्रोसित,
एकदमै गाह्रो छ यहाँको बस्तीको लागि होइन।
एकदम गाह्रो।
हामीले यहाँ देखिसकेका छौँ, तपाईँहरूलाई देखाइराखेका छौँ। अहिले शिवराज नगरपालिकाले यो बोरा र यहाँको तपाईँको गाडीहरू र केही मेसिनहरू दिएर थोरै सहयोग गरिराखेको छ र तर जनताहरू होइन, यहाँको स्थानीयवासीहरू एकदमै अझै पनि असन्तुष्टि छन्। त्यसको लागि सम्बन्धित सरकारले फेरि पनि ध्यान जाओस् भनेर उहाँहरूको धेरै ठुलो गुनासो छ होइन।
हजुर
र हजुर मिडियाको तर्फबाट पनि सरकारलाई घचघचाउनुहुन्छ भन्ने हामीले आशा राख्दछौँ।
हजुर ठुलो नेताहरूको अलि।
हुन्छ, धन्यवाद भाइ। ल धन्यवाद बहिनी।